दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई हिजो अदालतले 5 दिनको म्याद थप गरेपछि चिकित्सकहरूको टोली प्रहरी हिरासतमै पुगेको छ। प्रहरी हिरासतमा रहेका रवि लामिछानेको स्वास्थ्य दिन प्रतिदिन अलि जटिल बन्दै जान थालेपछि राष्ट्रिय मानवाधिकार आयोगले गम्भीरतापूर्वक लिएको छ। लगातार चिकित्सकहरूले र आफन्तहरूले, पार्टीका साथीहरूले पनि रवि लामिछानेलाई अस्पतालमा भर्ना भएर उपचारमा लाग्न सुझाव दिइरहेका छन्, तर लामिछानेले त्यो सुझावलाई स्वीकार गरिरहनु भएको छैन। मलाई केही हुन्न, यो सामान्य कुरा हो भन्ने सामान्य रूपमै लिनुभएको छ। उच्च रक्तचाप उहाँको घटेको छैन, बरु बढ्ने क्रममै रहेको कुरा जानकारी प्राप्त भएको छ। 170 का मुनि 110 पूर्व जानकारी हो, त्योभन्दा तल झरेको छैन भन्ने कुरा स्पष्ट भएको छ। अब चिकित्सकहरूको सुझाव के हुन्छ र खास गरेर चितवनबाट कास्कीतिर मध्यरातमा जब जबरजस्तीपूर्वक प्रहरीले घिसार्दै गाडीमा बसालेर कहाँ लाँदैछ भन्ने समेत जानकारी नदिएर पार्टीका कार्यकर्ताहरूलाई, आफ्नो श्रीमतीलाई, आफ्नो परिवारको सदस्यहरूलाई र आफ्नो कानुन व्यवसायीहरूलाई म जानकारी गराउँछु, मलाई कास्की लान थालियो भनेर अनुनय विनय गर्दा पनि प्रहरीले रवि लामिछानेलाई कसैलाई जानकारी दिन अनुमति नदिएपछि र जबरजस्तीपूर्वक पोखरातिर कुदाएपछि स्वाभाविक हो जो सुकैलाई पनि यस्तो अवस्थामा मानसिक तनाव हुन जान्छ। त्यो दिनदेखिको उच्च रक्तचापको समस्या रवि लामिछानेमाथि जटिल बन्दै गइरहेको देखिन्छ। हुन त उहाँले चितवनमै पनि मलाई एकपटक स्वास्थ्य परीक्षण गराइयोस् भनेर धेरै पटक अनुरोध गर्दा पनि प्रहरीले नसुनेको भन्ने कुरा रवि लामिछानेले अघिल्लो पटक म्याद थप्दै गर्दा अदालतमा न्यायाधीशको अगाडि उभिएर उहाँले बोल्नु भएको थियो। त्यो उहाँले बोलेको कुरा मैले भिडियो बनाएर पनि उहाँले बोलेकै बयानलाई वाचन गरेर मैले सुनाएको थिएँ। दर्शकवृन्दहरू, यहाँहरूले सबै कुरा सुनिसक्नु भएको कुरा हो। अब अहिले जो अस्वस्थता देखा परिरहेको छ रवि लामिछानेको, एउटा कुरा त के हो भनेपछि के अभियोग लगाइएको छ रवि लामिछानेलाई, मैले धेरै पटक भनिराखेको छु। के विषय हो रवि लामिछानेलाई पक्राउ गरिएको? सहकारी ठगी गर्यो, कुनै सहकारी सञ्चालन गरेको छैन रविले, कुनै सहकारीबाट कर्जा लिएको छैन रविले, कुनै ठाउँबाट रविले कर्जा लिएको प्रमाणित हुन सकिरहेको छैन। तर रवि लामिछानेलाई प्रहरी हिरासतमा लगातार 2 महिना भइसक्यो। प्रहरी हिरासतमा राख्ने मात्र होइन, प्रहरीले पटक पटक दुर्व्यवहार गरिराखेको छ, देखिराखेका छौँ हामीले। कास्की जिल्ला अदालतमा प्रारम्भमै हतियारधारी प्रहरीहरूको उपस्थिति र रवि लामिछानेले एउटा निवेदनमा दस्तखत गर्न लाग्दाखेरि प्रहरीको अपमानजनक शब्दहरू प्रयोग गरेर सम्बोधन गरिनु, त्यहाँ अदालतमा न्यायाधीशकै अगाडि प्रहरीबाट देखा पर्दाखेरि रवि लामिछानेले तत्काल न्यायाधीशको अगाडि आपत्ति जनाउनु भयो, यहाँ पनि तपाईँहरूको चल्ने हो। यसैबाट प्रश्न हुन्थ्यो कि प्रहरी हिरासतभित्र अत्यन्त नाङ्गो दुर्व्यवहार प्रहरीबाट भइरहेको छ रवि लामिछाने विरुद्ध भन्ने कुरा रवि लामिछानेको त्यो दिनको यहाँ पनि तपाईँहरूको चल्ने हो भन्ने शब्दबाट पनि धेरै कुराको जवाफ आइरहेको छ। त्यहाँबाट प्रश्न भइरहेको छ कि सरकारले रवि लामिछानेलाई दुर्व्यवहार गर्न प्रहरीलाई निर्देशित गरेको छ। सरकारको निर्देशन बिना प्रहरीले यस्तो व्यवहार गर्दै गर्दैन कुनै पनि हालतमा। सरकार भन्ना बित्तिकै प्रधानमन्त्री गृहमन्त्री हो अहिलेको अवस्थामा, प्रधानमन्त्री मार्फत गृहमन्त्री, गृहमन्त्री मार्फत प्रहरी महानिरीक्षक, प्रहरी महानिरीक्षक भनेको चेन अफ कमान्डमा चल्ने प्रहरीको लागि प्रहरी महानिरीक्षक हाई कमान्ड हो। त्यसकारण हाई कमान्डले निर्देशन गर्यो भने मातहतको प्रहरीहरूले जस्तो सुकै निर्देशन पनि पालना गर्नुपर्ने अवस्था हुन्छ। हाई कमान्ड भनेको प्रहरी महानिरीक्षक बसन्त कुँवरजी विगत कालमा गृहमन्त्रीमा रवि लामिछाने हुँदाखेरि रवि लामिछानेको विरुद्धमा कतै कुनै पनि प्रहरी कार्यालयमा उजुरी छैन भनेर बोल्ने मान्छे यिनै हुन्। त अहिले यही रवि लामिछानेको विरुद्धमा के के हरकत गरिरहेछन् भन्ने कुरो प्रश्न छ। चितवनबाट पोखरातिर लैजाँदै गर्दा प्रहरी महानिरीक्षकको फोन आवाज र त्यो जबरजस्तीपूर्वक दबाब जसरी हुन्छ रवि लामिछानेलाई अहिले यही मध्यरातमै पोखरा पुर्याइहाल भनेर बोलेको कुरा मैले मेरो कानले सुने भनेर रवि लामिछानेले बाहिर सार्वजनिक गरेको आइरहेको छ विषय। यी यावत विषयहरूका अतिरिक्त अर्को के पनि जानकारी आइरहेको छैन। कास्की प्रहरी हिरासतमा रवि लामिछानेलाई राखिने कोठामा रवि लामिछानेलाई काठमाडौँतिर लगिएको अवस्थामा त्यहाँ उडुस मार्ने औषधि प्रयोग गरिएको रहेछ। त्यो कोठामा उडुस मार्ने औषधि तत्काल प्रयोग गरिएको कोठामा मानिसको लागि पनि त्यो स्वस्थकर हुँदैन, विषादीको प्रभाव नराम्रो पर्न सक्छ। त्यसकारण त्यसले पनि रवि लामिछानेको उच्च रक्तचापलाई अलिकति प्रभावित गरेको हुन सक्छ। निश्चित रूपमा त्यो अनुमान गर्न सकिने कुरा हो। चिकित्सकहरूले के निर्देशन दिएका छन्, के जानकारी दिएका छन्, त्यो जानकारी प्राप्त नहुँदै यही भनेर ठोकुवा गर्न सकिने अवस्था भएन। तथापि अनुमान गर्न सकिन्छ, विषादीयुक्त कोठाभित्र बस्दाखेरि त्यो बिखको असर निश्चित रूपमा स्वास्थ्यमा पर्छ। सबैभन्दा पहिले त्यसको असर पर्ने भनेकै रक्तचापमा हो। रक्तचाप माथि हुने अवस्था त्यसले सिर्जना गर्छ, त्यसले अन्य विभिन्न रोगहरू पनि बढाउन सक्ने बलियो सम्भावना हुन्छ। अहिले जुन मुद्दा रवि लामिछानेलाई लगाउन खोजिएको छ, रवि लामिछाने हिरासतमा बस्दै गर्दा उनको दिमागमा त एउटा कुरा खेलिराखे होला नि त, वाइ किन मलाई यो मुद्दा लगाइएको छ, कहाँ मैले अन्याय गरेँ, कस्तो तन्त्र हो यो, कस्तो पद्धति बस्यो यो, किन यस्तो गरिरहेका छन् राजनीतिक दलका नेताहरूले? यो कुरो दर्शकवृन्द तपाईँहरू आफै सोच्नुहोस्। रवि लामिछानेको ठाउँमा जो कोही भए पनि यो प्रश्न प्रत्येक व्यक्तिको मानसपटलमा आउँछ। मलाई हिजोदेखि लगातार लगातार धेरैजनाको फोन आयो, रवि लामिछानेका शुभेच्छुकहरूबाट फोन आइरहेको छ मलाई आजभोलि। त्यो सबैजनामा चिन्ता एउटा मैले पाइरहेको छु कि किन यस्तो व्यवहार गरिरहेछ राज्यले। अहिले प्रहरीले म्याद थपी पाऊँ भनेर गएपछि अदालतले म्याद थप्नु अदालतको बाध्यता हो, यो कानुनी प्रक्रिया नै हो। कानुनी प्रक्रियालाई मानेको मात्रै हो अदालतले। त्यसकारण अदालतप्रति हामी अहिले नकारात्मक नबनौँ। अदालतले कानुन बमोजिम प्रहरीले थपाउन पाउने जो म्याद हो त्यो म्याद थपाउन आएपछि यति दिनको म्याद पाऊँ, जस्तो 9 दिन हिजोकै कुरा गरेँ मैले, हिजो 9 दिनको म्याद थप्न माग गरेको थियो प्रहरीले, सरकारी वकिलले, तर अदालतले 5 दिन मात्रै दियो। अघिल्लो पटक 4 दिन दिएको थियो, त्योभन्दा पहिले 13 दिन दिएको थियो। यसै गरिकन म्याद थप्ने क्रम चाहिँ चलिराखेको छ। तर प्रहरीले बढी माग गरेको हुन्छ, अदालतले थोरै समय राख्न दिएको हुन्छ। त्यसकारण अदालतको चाहना के हो भन्ने कुरा हामीले बुझ्न जरुरी हुन्छ। अदालतले सकेसम्म छिटो मुद्दाको टुङ्गो लगाओस्, प्रहरीले अनुसन्धानलाई छिटोभन्दा छिटो टुङ्ग्याओस् भन्ने अदालतको सोचाइ हुन्छ। दर्शकवृन्द, यहाँहरूलाई मैले जानकारी गराइसकेको छु पहिले पनि, योभन्दा अघिल्लो नै कि त्योभन्दा पनि अघिल्लो पटकको हिमलाल बेलबासेजीको इजलासमा रवि लामिछानेजीले कुरा राख्नुभयो, कतै पनि मैले प्रमाण नष्ट गर्ने छैन श्रीमान, मलाई तारेखमा बसेर मुद्दाको पूर्वपक्ष गर्ने अवसर दिइयोस्। म सहकारीबाट लुटिएकाहरू बचतकर्ताहरूको हक हितको निम्ति अहिलेदेखि नै म अभियानको रूपमा अगाडि बढ्न तयार भएको मान्छे हुँ। हिजो गृहमन्त्रीको रूपमा रहँदा पनि मैले सहकारीका बचतकर्ताहरूको बचत रकम फिर्ता गराउनको निम्ति सहकारी सञ्चालकहरूलाई अलिकति दबावमा ल्याउन मैले प्रयास गरेको थिएँ। सहकारी सञ्चालकहरूलाई सकेसम्म बचत रकम फिर्ता गराउन उनीहरूको जायजेथाबाटै सोधभर्ना गराउने प्रयास मैले गरिरहेको थिएँ। मैले जिम्मेवारी छोड्नु पर्यो अकस्मात, गृहमन्त्रीको जिम्मेवारी छोडेपछि त्यो अभियान अवरुद्ध हुन पुगेको छ। रवि लामिछानेले न्यायाधीशका अगाडि यो कुरो बोल्दै गर्दा न्यायाधीशबाट आएको शब्द मैले यहाँहरूलाई पनि पढेर सुनाएको थिएँ। न्यायाधीशबाट के भएको थियो भनेपछि कुरा, अहिले मैले तपाईँलाई यहाँबाट तारेखमा छोडिहालेँ भने पनि अरू जिल्लाबाट तपाईँको नाममा पक्राउ पुर्जी जारी भएको छ, तपाईँ बाहिर निस्किँदा बित्तिकै अरू जिल्लाको लागि पक्राउ पर्ने अवस्था छ, त्यसकारण तपाईँले अनुसन्धानलाई सघाउनु पर्छ भन्ने न्यायाधीश हिमलाल बेलबासेजीको प्रष्ट शब्द थियो। त्यो मैले पढेर सुनाएको थिएँ। तर हिजोको इजलासमा चन्द्रकान्त पौडेलजी न्यायाधीश हुनुहुन्छ, उहाँले अब अघिल्लो पटक बेलबासेजीको इजलासले भनेको कुराको आधारमा मैले अनुमान गरेको थिएँ कि हिजो पक्कै रवि लामिछानेजी छुट्नुहुन्छ कि भन्ने आशा चाहिँ पलाएको थियो मलाई। किनभने अघिल्लो पटक जो हिमलाल बेलबासेजीले भन्नुभएको थियो तपाईलाई मैले छोडिहाले पनि अरू जिल्लाहरूबाट पक्राउ पुर्जी जारी भएको कारणले गर्दा तपाई पक्राउ परिहाल्नुहुन्छ, त्यसकारण अनुसन्धानलाई सघाउनुहोस् भन्नुभएको थियो। ती सबै जिल्लाहरूमा त बयान भइसक्यो, सकियो बयान। त्यसकारण रवि लामिछानेजीलाई यसपटक कास्की जिल्ला अदालतबाट म्याद थप हुँदैन, कास्की जिल्ला अदालतले छोड्छ पक्कै पनि। तारिखमा अनुसन्धान हुँदै गरोस् भनेर तारिखमा छोड्न पनि सकिन्छ, तर दुर्भाग्य भन्नुपर्छ अदालतबाट छोडिएन, 5 दिनको म्याद थप भएको छ। आशा गरौँ अर्को पटक अदालतले पक्कै पनि छोड्ला। तर दर्शकवृन्द, एउटा आशाभित्र निराशा सृजना भइरहेको छ। यो गणतन्त्रलाई राजनीतिक दलका नेताहरूले नितान्त नेतातन्त्रमा रूपान्तरित गरिरहेका छन्। कानुन रद्दीको टोकरीमा फालिएको छ, संविधान रद्दीको टोकरीमा फालिएको छ। शेरबहादुर र केपी शर्मा ओलीले जे चाहन्छन् त्यही गणतन्त्र हो, यिनीहरूले जे चाहन्छन् त्यही लोकतन्त्र हो, यी दुईजनाले जे चाहन्छन् त्यही संविधान हो, त्यही कानुन हो, यिनी दुईजनाले जे चाहन्छन् त्यही अदालत हो। यो प्रवृत्ति विकास हुन थाल्यो। यो सबभन्दा दुःखको पक्ष हो, यो निकै खतरनाक पक्ष हो, यो चिन्ताको विषय हो। यो लोकतान्त्रिक पद्धति भनेर यो पद्धतिलाई निकै बखान गर्नेहरूको निम्ति थप चिन्ताको विषय हो यो। हिजोकै कुरा गर्दैछु मैले, हिजो दुर्गा प्रसाईलाई जिल्ला अदालतले छोड्यो, 40,000 रुपियाँ धरौटीमा उहाँलाई थुनामुक्त गर्यो। साइबर अपराध अन्तर्गत अथवा विद्युतीय अपराध अन्तर्गत दुर्गा प्रसाईलाई पक्राउ गरिएको थियो। मुद्दा दर्ता भयो, मुद्दा दर्ता भएर बहस भयो। थुनछेकको लागि थुनामा राखेर पूर्वपक्ष गर्ने वा तारिखमा छोड्ने भन्ने कुरा नै हो थुनछेकको बहस भनेको। त्यो बहसमा जिल्ला न्यायाधीशबाट 40,000 रुपियाँ धरौटीमा तारिखमा छोड्ने भनेर आदेश भयो। हिजो दिनभरिका मिडिया ट्रायल हेर्ने हो भने दुर्गा प्रसाईको विरुद्धमा मुद्दा दर्ता भयो, अब दुर्गा प्रसाईं 7 वर्ष जेल, यस्ता खालका प्रचारबाजीहरू मिडिया ट्रायलको रूपमा आए। विभिन्न अनलाइनहरूमा, पत्र पत्रिकाहरूमा यस्तो समाचार आइरहेको थियो। तर दुर्गा प्रसाईलाई अदालतले 40,000मा मात्रै धरौटीमा छोडेको अवस्थामा अदालत परिसरभित्रैबाट प्रहरीले फेरि पक्राउ गर्यो। 4वटा अरू मुद्दा लगाउँदैछ अरे दुर्गा प्रसाईलाई। दुर्गा प्रसाईलाई सबभन्दा पहिले त पक्राउ किन गरिएको थियो? उनलाई पक्राउ गरिएको थियो विद्युतीय अपराध अन्तर्गतको कानुन प्रयोग गरेर पक्राउ गरियो। दुर्गा प्रसाईले कम्बोडियामा प्रधानमन्त्री केपी शर्मा ओलीको एउटा टेलिकम कम्पनीमा लगानी छ भनेर केही कागजातहरू पनि सार्वजनिक गरेको कारणले गर्दा त्यो अनर्गल प्रचार गरियो, यो साइबर क्राइम हो, यो विद्युतीय अपराध हो भन्ने दाबीका साथ प्रहरीले भोलिपल्टै त्यो पत्रकार सम्मेलन गरेर ती प्रमाणहरू सार्वजनिक गरिएका थिए दुर्गा प्रसाईबाट। भोलिपल्टै दुर्गा प्रसाईलाई उहाँको निवासमा पुगेर प्रहरीले पक्राउ गर्यो र साइबर क्राइम अन्तर्गत मुद्दा चलाउने तयारी गर्यो, बयान वयान गरायो। साइबर क्राइम अन्तर्गत 40,000 रुपियाँ धरौटीमा छुटे दुर्गा प्रसाईं। तर साइबर क्राइम अन्तर्गत पक्राउ गरिएको व्यक्तिलाई अरू विभिन्न खालका मुद्दाहरू आकर्षित गर्न खोजियो फेरि। त्यसकारण मैले भनिरहेको छु, यो गणतन्त्रलाई शेरबहादुर र केपी ओलीको तन्त्रको रूपमा रूपान्तरित गरियो। कानुन बमोजिम देशलाई चल्न दिइएको छैन। अब यो दुईजनाको मनपरी तन्त्र भइरहेछ, दुईजनाको नेता तन्त्रको रूपमा यो विकसित भइराखेको छ। यो सबभन्दा बढी चिन्ताको विषय हो। यसको लागि सबभन्दा बढी चिन्ता कसले गर्नुपर्ने हो? प्रमुख प्रतिपक्षी दलको नेताले र अरू सबै विपक्षी दलका नेताहरूले गर्ने हो। संसदीय पद्धतिको आधारमा मात्रै मैले यो विश्लेषण गरिरहेको छु। यो संसदीय पद्धतिलाई जनताप्रतिको जवाबदेही पद्धति बनाउने, यो लोकतन्त्रलाई जनताको तन्त्र हो भन्ने मान्यता स्थापित गराउने हो भने त्यो रूपमा अहिले सरकारभन्दा बाहिर रहेका प्रमुख प्रतिपक्षी दल र अरू सबै विपक्षी दलहरू संसदभित्रका सबै गम्भीर बन्न पर्ने अवस्था विकसित भइरहेको छ। यो खालको जटिल परिस्थिति जो विकास गर्न खोजिरहेको छ, सरकारले प्रतिशोधको आधारमा कारबाही गर्न चाहने हो भनेदेखि त जसलाई पनि यही तरिकाको गिरफ्तारी गर्न सकिन्छ। जसरी रवि लामिछानेलाई मैले चर्चा गरिसकेँ, कतै कुनै पनि सहकारीमा रकम अपचलन गरेको छैन भन्ने कुरा पुष्टि भइसकेको छ। तर पनि यति लामो समयसम्म प्रहरी हिरासतमा कस्तो खालको अनुसन्धान हो, यो किन भइरहेको छ भन्ने कुरा जन जनको मनमा घुसिसक्यो, प्रत्येक नागरिकले बुझिसके यो कुरो। सरकार अत्यन्त पूर्वाग्रही ढङ्गले गयो, कानुन सकियो देशमा, संविधान सकियो देशमा। दर्शकवृन्द, मैले त प्रारम्भदेखि नै भनिरहेको छु, जति बेला केपी शर्मा ओलीले प्रधानमन्त्रीको नियुक्ति लिने निर्णय भयो, उहाँहरूले निर्णय गर्नुभयो, त्यो निर्णय कार्यान्वयन हुँदैन भनेर मैले बोलिरहेको थिएँ। किनभने संविधान विपरीतको समझदारी बनाउनु भएको थियो उहाँहरूले। आलो पालो प्रधानमन्त्री बन्ने केपी ओली दोस्रो हैसियतको राजनीतिक दलको नेतालाई पहिले प्रधानमन्त्री बनाउने र पहिलो राजनीतिक हैसियतको दलको नेतालाई अन्तिममा प्रधानमन्त्री बनाउने आलो पालोको समझदारी भयो। त्यो समझदारीले नै संविधानको धारा 76 को उल्लङ्घन गरेको थियो। मैले त्यहीँनिर धेरै पटक विश्लेषण गरिसकेका थिएँ त्यो बेला कि धारा 76 को उपधारा 2 लाई हामीले कति पटक अभ्यास गर्ने। त्यही धारा 76 को उपधारा 2 अन्तर्गत पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री नियुक्त हुनुभएको थियो। विश्वासको मत पाउनु भएन, उहाँको नेतृत्वको सरकार ढलेको थियो। उहाँको नेतृत्वको सरकार ढलिसकेपछि स्वाभाविक रूपमा संविधानको धारा 76 को उपधारा 3 अभ्यासमा आउनुपर्ने हो। त्यसकारण मैले त्यही बेला भनेको थिएँ कि केपी ओलीको नियुक्ति, केपी ओलीलाई प्रधानमन्त्रीमा नियुक्ति गर्ने जो समझदारी भयो त्यो संविधान विपरीतको समझदारी हो। राष्ट्रपतिले जो आह्वान गर्नुभयो त्यो संविधान विपरीतको आह्वान थियो। राष्ट्रपतिले जो नियुक्ति गर्नुभयो प्रधानमन्त्रीको रूपमा त्यो संविधानको धारा 76 को उल्लङ्घन हो। सर्वोच्च अदालतको संवैधानिक इजलासबाट त्यो नियुक्तिलाई जो ठहर गरियो अहिलेसम्म त्यसको पूर्ण पाठ सार्वजनिक भएको छैन। मैले प्रश्न गरिरहेको छु, त्यो धारा 76 को उपधारा 2 को अभ्यास कति पटक गर्ने? त्यो सर्वोच्च अदालतबाट फैसला आएपछि बल्ल टुङ्गो लाग्ला। एक पटक गर्ने कि दुई पटक गर्ने कि तीन पटक गर्ने कि जति पटकसम्म दोस्रो हैसियतको राजनीतिक दल अथवा दोस्रो भन्दा तेस्रो चौथो हैसियतको राजनीतिक दलको नेता प्रधानमन्त्री बन्ने वातावरण संसदभित्र बन्छ तबसम्म उपधारा 2 लाई नै अभ्यास गरिरहने। के गर्छ सर्वोच्च अदालतले पूर्ण व्याख्यामा? त्यो व्याख्या नआउँदासम्म यो अन्यलको परिस्थिति छँदैछ। त्यसकारण अदालतलाई नेतातन्त्रको रूपमा परिचालित गर्न खोजियो। मैले भन्न खोजेको यो अदालतको परिसरभित्रबाट अदालतले रिहा गरे लगत्तै पक्राउ गर्नु त्यो मानवीयता हो। कहाँ भागेर जान्थ्यो दुर्गा प्रसाईं? यति लामो समयसम्म थुनैमा थियो, थुना भएको बेलामा बयान गराएको भए हुन्थ्यो। यो त अदालतको पनि अवहेलना हो, अदालतकै परिसरभित्रबाट। अब अरू अरूको हकमा जसरी अदालतको अवहेलनाको मुद्दा अदालतभित्रैबाट उठान गरिएको छ, यो केसमा, यस्ता केसमा यस्ता कैयौँ घटनाहरू भइरहेका हुन्छन् हाम्रो देशको अदालतभित्र, अदालत परिसरभित्रैबाट। विगतकालमा विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका नेता कार्यकर्ताहरू उत्तिखेरै बन्दी प्रत्यक्षीकरणको रिट पर्थ्यो, रिटको सुनवाई हुँदै गर्दा सर्वोच्च अदालतले छोडिदिन्थ्यो, सर्वोच्च अदालतको परिसरभित्रैबाट फेरि प्रहरीले पक्राउ गरेर झ्याइकुटी पार्दै लैजान्थ्यो। यस्ता गतिविधिहरू भइरहेका थिए। यस्ता गतिविधिहरूले गणतन्त्रप्रति जनतामा अपनत्व बोध हुने कुरा हुँदैन। यस्तो तन्त्रलाई लोकतन्त्र भनेर जनताले एकदमै आहा हाम्रो लोकतन्त्र, हामी त लोकतन्त्रवादी, हाम्रो देशको कति राम्रो लोकतन्त्र भनेर भनिरहने स्थिति हुँदैन। यो शेरबहादुर तन्त्र र केपी ओली तन्त्र, रमेश लेखक तन्त्रको रूपमा विकसित भइरहेको छ। यो पटक्कै पनि राम्रो पक्ष हुँदै होइन। यो गतिविधिले आम नेपाली जनतामा आक्रोश सङ्ग्रहित भइरहेको छ। यो आक्रोश एकैपटक विस्फोट हुन पुग्यो भने त्यो विस्फोट हुने आक्रोशले धेरै ठुलो दुर्घटना निम्त्याउन सक्छ। त्यसकारण राजनीतिक दलका नेताहरू जो सत्तामा पुग्नु भएको छ, उहाँहरूले त मनपरी गरिरहनु भएको छ, उहाँहरूको विवेक शून्य भइसकेको छ, उहाँहरूको विवेकले काम गरिरहेको छैन। अहिले हामीले देखिराखेको कुरा हो। किनभने उहाँहरूले यदि रवि लामिछानेलाई अहिले छोड्ने हो भने उहाँहरूको भविष्य सुनिश्चित छैन, उहाँहरूको अन्धकार छ भविष्य। भ्रष्टाचारका तमाम काण्डहरूबाट विभूषित भएका व्यक्तिहरू हुनुहुन्छ अहिले मन्त्रीमा पनि, संसदमा पनि। पहिलो राजनीतिक शक्ति र दोस्रो राजनीतिक शक्तिका नेताहरू यदि उहाँहरू बाहेक अरू कोही राजनीतिक व्यक्तिहरू सत्तामा पुग्यो भने, अरू राजनीतिक पार्टीहरू सत्तामा पुगे भने धेरैजना नेताहरूको लावा लस्कर हुनेछ जेलतिर। यो देखिएको कुरा हो। तमाम भ्रष्टाचारका श्रृङ्खलाहरू सामाजिक सञ्जालमा भाइरल भइरहेका छन् अहिले। त्यसबाट पनि सचेत बन्न पर्ने हो। अहिले राजनीतिक दलका नेताहरूले कमसेकम आफूहरू विरुद्ध उठिरहेका प्रश्नहरूको जवाब दिनतिर त पटक्कै चासै छैन, मतलबै छैन। जसरी भए पनि यी जनताका बीचमा जो लोकप्रिय भएका पात्रहरू छन्, यी पात्रहरूलाई सिद्ध्याउने हो। यिनीहरूले उठाएका एजेन्डाहरूलाई सम्बोधन गर्नेतिर ध्यान छैन। उदाहरणको लागि दुर्गा प्रसाईले के उठाएका थिए? 20 लाखसम्मको नेपाली जनताको कर्जा मिना गरिदेऊ, लघुवित्तबाट, मिटर ब्याजीबाट, सहकारीबाट लुटेका जनताहरूलाई न्याय देऊ। यति सम्बोधन गर्नतिर गइदिएको भए दुर्गा प्रसाईं यति आक्रामक भएर अगाडि बढ्ने थिएनन् पक्कै पनि। त्यसै गरी रवि लामिछानेले के बिगारेका थिए? कतै पनि सहकारीको रकम अपचलन गरेका थिएनन् भन्ने कुरा पुष्टि छ। सहकारी ठगी प्रमाणित भएन भने सङ्गठित अपराध कहाँबाट पुष्टि हुने हो? कतैबाट सहकारी ठगी गरेका छैनन् भने त्यो मान्छेले त्यो कार्यकाल अवधिभर कहाँनिर सम्पत्ति शुद्धिकरणको आरोप लाग्ने हो उसलाई? कतैबाट पनि आरोप लाग्ने ठाउँ छैन। नयाँ नयाँ मिडिया ट्रायल गराउने, मिडिया ट्रायल गराएर त्यही मिडिया ट्रायलको आधारमा नयाँ नयाँ नक्कली मुद्दाहरू सिर्जना गरेर फसाउने जो गतिविधि गरिएको छ, यसरी फसाउने गतिविधि गर्न थाल्ने हो भने त को बच्ला र? जसलाई पनि फसाउन सकिन्छ। कस्तो कानुन बनाइयो, कस्तो संविधान बनाइयो, संविधान मिचेर प्रधानमन्त्री बन्दा पनि हुने, कानुन मिचेर जसलाई धरपकड गर्दा पनि हुने, अदालत परिसरभित्रबाट पक्र्दा पनि हुने, मनपरी ढङ्गले हिरासतमा राख्दा पनि हुने, अपहरण शैलीमा अड्डासार गर्दा पनि हुने। वाह, लोकतन्त्र, गजबको गणतन्त्र आएछ हाम्रो देशमा। मैले त 10 वर्षे जनयुद्धको कमान्डिङ गर्नुभएका कमरेड प्रचण्डलाई मैले ल्याएको यो तन्त्र हो भनेर भन्नुहुन्छ। तपाईँको तन्त्र सिद्धियो, तपाईँको तन्त्र काम छैन, अब तपाईँको तन्त्र पत्ता साफ भइसकेको छ। अब नेतातन्त्रमा यो रूपान्तरित भइसकेको छ। नेतातन्त्रमा रूपान्तरित हुनबाट तपाईँले बचाउन सक्ने हो कि होइन? अब प्रचण्डजीले अब विकल्प खोज्ने बेला भएन र। त्यसकारण सबै राजनीतिक दलका नेताहरूले सोचौँ, यो तन्त्रलाई जनताको तन्त्र बनाउने कि दुईवटा नेताहरूको तन्त्रको रूपमै यसलाई घसटपसट गरेर लैजाने हो, गम्भीर बन्न जरुरी छ। हस्, नमस्कार, म निमकान्त पाण्डे।